पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भनिन्थ्यो क्या पहिला, अहिले पनि सँगै खेलिरहनु भएको छ।
हजुर हजुर,
यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्दैन?
उसको र मेरो नि अस्ति बिग्रेको थियो, फेरि कहाँ गयो त्यो बहिनी? उसको र मेरो बोलचालै थिएन होइन।
होइन, हजुर, नै हजुरहरू भन्दैन न।
त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
चलचित्रको लागि होस् वा म्युजिक भिडियोको लागि हिजो मात्रै उहाँ हेलिकप्टर चार्टर मार्फत डोल्पा पुगेर आउनुभयो। डोल्पाले आफ्ना फ्यानहरू र जनताहरूलाई भेटेर आउनुभएको छ र आज यसै चलचित्र रामायणको टिजर रिलिज इभेन्ट छ भनेर पनि उहाँले आज कुनै अरू इभेन्ट राख्नु भएको छैन। धेरै धेरै स्वागत छ पल शाहजीलाई र एकदमै राम्रो पहिलोपटक पल शाहलाई यति भिन्न लुक्समा र यति एउटा हुन्छ नि त्यो सबै कुराले म्याच गरेको छ र हामीले पल शाहलाई एउटा लभर बोयका रूपमा मात्रै देख्दै आइरहेकोमा र यो पटक अलिकति फरक अवतारमा हामीले पल शाहलाई देखेका छौँ।
रामायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रामायण टिमसँग एउटा टिम भएर र एउटा एक्लो त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल शाह छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भनिन्थ्यो क्या पहिला, अहिले पनि सँगै खेलिरहनु भएको छ।
हजुर हजुर,
यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्दैन?
उसको र मेरो नि अस्ति बिग्रेको थियो, फेरि कहाँ गयो त्यो बहिनी? उसको र मेरो बोलचालै थिएन होइन।
होइन, हजुर, नै हजुरहरू भन्दैन न।
त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नै, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन कि। त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको चाहिँ फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ के अरे नेगेटिभ केही कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई फेरि एकदमै गहिरो हिसाबले लिएर ए यो चिज चाहिँ खत्तम छ भन्न सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेको छु तपाईँले सोच्नु सक्नुहुन्छ होइन। त्यो कुराहरू कहिलेकाहीँ सँगै भने त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो कि।
अब बिग्रिँदैन नि त।
नो,
ओके,
अनि त्यो भएपछि अब यही त भन्नु के भन्ने, यही नै हो।
पलजी, यो पूजा शर्मा प्रोडक्सन कम्पनीका लागि तपाईँ कतिको लचक भइदिनु भयो यो कुरामा चाहिँ?
लचक यस्तो हुन्छ, लचक भनेको चाहिँ पेमेन्टमा मात्रै होइन नि त, सबै कुरामा लचक भइन्छ, त्यो हुनु पनि पर्छ। आफ्नो नजिकको फ्यामिलीलाई चाहिँ दिने एउटा लचक खाएर अब नचिनेकोलाई चाहिँ अलिकति तलमाथि हुन्छ नै, 60-40 त हुन्छ नै। सो त्यो 60-40मा 60 चाहिँ हुनुभएको छ उहाँ, त्यही नै हो।
अब सर, यो सुटिङ नवलपरासीतिर चाहिँ कता कता थिएन?
नवलपरासीमा थिएन यो लालबन्दीतिर हामी गयौँ, सर्लाहीमा मोस्ट प्रोबेबली सबै उतै सकायौँ हामी, केही पार्ट चाहिँ काठमाडौँमा गयौँ।
ओके, गुड लक आजको लागि होइन। यो टिजरमा मात्रै छौँ, ट्रेलरदेखि धेरै प्रेस मिट बाँकी नै छ।
हस्, thank you,
Thank you so much.
Thank you, thank
thank you.
Shift by shift photo खिचौँ ल, एउटा यतै खिचौँ अनि त्यसपछि तिन चारजना उता फोटो फोटो।
बरु तपाईँहरू यहाँ बस्दा हुन्छ अगाडि, त्यसोले माथि हाल्छ, माथि यो होइन सुन न।
ल अब बसौँ बसौँ बसौँ।
अस्सलामुअलैकुम। म मात्रै हो क्या फर्स्टमा?
कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर।
निर्माता एवं चलचित्रकी अभिनेत्री पूजा शर्माज्यू आइसक्नु भएको छ। हामीले कलाकारहरूलाई सम्झिरहेका छौँ। यसैबिचमा कलाकार रजिता पराजुलीज्यूलाई पनि हामीले सम्झेका छौँ। रजिता पराजुली अगाडि आइदिनु होला। अर्का कलाकार विशाल पहाडीज्यू, यसै गरी आदित्य मिश्रज्यू, उहाँहरू कलाकार नै हुनुहुन्छ। भरत कार्कीज्यू, रोहित रजकज्यू, समीर खानज्यू, रमेश बज्राचार्यज्यू लगायत धेरै कलाकार हुनुहुन्छ। तर हामीले आज यतिलाई मात्र सम्झिन भ्यायौँ, हामीले सबैलाई सम्झेका छौँ। अरू इभेन्टहरूमा हामी क्रमैसँग उहाँहरूलाई सम्झिनेछौँ, स्थान दिनेछौँ। सो सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई शुभकामना छ रामायणको सम्पूर्ण कलाकारलाई। र चलचित्रलाई लेख्नु भएको छ शिवम अधिकारीज्यूले, हामीले उहाँलाई सम्झेका छौँ। शिवमजी हुनुहुन्छ भने अगाडि आइदिनु होला शिवम। सो धेरै धेरै बधाई छ सुदर्शन थापालाई। र हामी अघिदेखि कुरिरहेका छौँ निर्मात्री पूजा शर्माज्यू केही प्राविधिक कारणले गर्दा उहाँ अन the way हुनुहुन्छ। सो हामीले सम्झेका छौँ निर्माता तथा मुख्य कलाकार चलचित्रकी पूजा शर्माज्यूलाई हामीले सम्झेका छौँ। र यी बिचमा म अगाडि आमन्त्रण गर्न चाहन्छु, एकदमै पङ्चुअल्ली भनेकै टाइममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ अभिनेता पल शाहज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र एकदमै बिजी सेड्युल छ, डे नाइट दुईटै सिफ्टमा काम गरिरहनु भएको छ। चलचित्रको लागि होस् वा म्युजिक भिडियोको लागि हिजो मात्रै उहाँ हेलिकप्टर चार्टर मार्फत डोल्पा पुगेर आउनुभयो। डोल्पाले आफ्ना फ्यानहरू र जनताहरूलाई भेटेर आउनुभएको छ। र आज यसै चलचित्र रामायणको टिजर रिलिज इभेन्ट छ भनेर पनि उहाँले आज कुनै अरू इभेन्ट राख्नु भएको छैन। धेरै धेरै स्वागत छ पल शाहजीलाई। र एकदमै राम्रो पहिलोपटक पल शाहलाई यति भिन्न लुक्समा र यति एउटा हुन्छ नि त्यो सबै कुराले म्याच गरेको छ। र हामीले पल शाहलाई एउटा लभर बोयका रूपमा मात्रै देख्दै आइरहेकोमा र यो पटक अलिकति फरक अवतारमा हामीले पल शाहलाई देखेका छौँ। सो मैले पूजा शर्मालाई सम्झिरहेको छु, उहाँ आए सँगसँगै हामी उहाँलाई हार्दिक स्वागत गर्नेछौँ। र म कार्यकारी निर्माता सुसन पाठकज्यूलाई पनि सम्झिन चाहन्छु। सुसनजी हुनुहुन्छ भने अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुसन पाठक चलचित्रका कार्यकारी निर्माता। र यही बिचमा म अब मलाई प्राप्त भएको सिरियली नामअनुसार नै म लिन चाहन्छु। उपस्थित हुनुभएका महानुभावहरू अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा परिचयात्मक कार्यक्रम पनि हो। अभिनेत्री प्रियङ्का कार्की, उहाँ बिजी हुनुहुन्छ होला, यतिखेर थुप्रै म्युजिक भिडियोको काममा व्यस्त हुनुहुन्छ, हामीले सम्झेका छौँ। कलाकार प्रमोद अग्रहरी। ओके, अब सुरुमा मैले जानकारी गराएँ, चलचित्रको टिजर हेर्छौँ, त्यसपछि चलचित्रको टिम मेम्बर कलाकारको कुराकानीमा। ओके, हलको प्राविधिक, हेलो, यो माइक अलिकति चेक गरिदिनुहोस् न, माइकले समस्या दिइरहेछ, प्लिज।
प्लिज माइक चेक गरिदिनु होला।
माइक क्लियर पनि भइरहेको छैन, ठिकै छ। ओके, हामी सुरुमा चलचित्रको टिजर हेर्छौँ, टिजर हेरिसकेपछि थप कुराकानी गर्छौँ। हलको टेक्निकल टिमलाई लाइट अफ गरिदिएर टिजर प्ले गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, ओ ल ल ल ल ल, मुख्य नायिका आउनुभयो।
ओके, सो प्रियङ्काजीले चाहिँ टिजर हेर्न पाउनु भएन होइन, टिजर एकदमै राम्रो बनेको थियो, धेरैले ताली पनि बजाउनु भएको थियो है। अहिले त हुन यहाँ डिरेक्टर हुनुहुन्न है, उहाँ भएको भए अझ मजा